उहाँलाई अलिक डान्स ट्रेन गराउँछु होइन, अलिकति डान्स ट्रेन। अब हाम्रो सुटिङको अलि अर्कै हुन्छ भाषा, डान्सिङ फ्री डान्स गरे जस्तो हुँदैन। भेटेर रन्जिता गुरुङ, सम्झना बुढाथोकी, गीता राईहरू सबै कहीँ न कहीँ भेटेर कहीँ देखेरै ल्याएको हो क्या उहाँहरूलाई। पार्वती राईहरूलाई मैले रियालिटी सोबाटै ल्याएको हो होइन।
हे मन बुझेन हेरेर चोली तुनामा, के छ होला मायाको मनको कुनामा। सुनको चन्द्रमा हजुर सुनको चन्द्रमा, 16 भन्दा खतरा 14 15मा। सुनको चन्द्रमा हजुर सुनको चन्द्रमा, 16 भन्दा खतरा 14 15मा।
सरिताजीको गीतहरू एकदम राम्रो लाग्यो, एक्सप्रेसनहरू, डान्स मुभमेन्टहरू एकदम राम्रो लाग्यो। मैले त्यहाँ मेसेज पनि गरेको थिएँ। मलाई प्रतिभै नभएको मान्छेहरूलाई त्यो जबरजस्ती भाइरलकै हिसाबमा अगाडि ल्याउनु चाहिँ मलाई पनि राम्रो लाग्दैन। तर प्रतिभा छ भने त why not, गरौँ न उहाँहरूलाई पनि। एउटा गीत सेयर गर्दैमा, एउटा टिकटक बनाइदिँदैमा केही पनि जाँदैन क्या। तर त्यहाँ कतिपय कलाकारहरूले एउटा सेयर पनि नगरिदिने मैले पनि सुनेको छु गुनासो, मलाई पनि परेको छ त्यस्तो। तर त्यस्तो नगरिदिनु होला, किनभने एउटा प्रड्युसरले धेरै दुःख गरेर लगानी गरेको हुन्छ, उसलाई पनि फिडब्याक आओस् राम्रो भनेर नै गरेको हुन्छ। हामीले अलिकति प्रमोसन गरिदिँदैमा हामीलाई त्यत्रो काम दिएको हुन्छ नि त प्रड्युसरले। एउटा प्रड्युसरले गर्दा हामी 50-60 जना युनिटले काम पाएको हुन्छ।
होइन, अस्ति मैले एउटा
नै अहिलेसम्म चाहिँ आएको छैन, फर्स्ट टाइम दादा।
फर्स्ट चाहिँ सरले भन्नुभएको।
निकै निकट भविष्यमै हामी सँगै, अब यो लकडाउनले गर्दा अलिकति उ भइरहेछ, काम गर्नेछौँ र उहाँको प्रतिभाहरू हेर्न पाउनुहुनेछ। यहाँहरूले माया साथ सपोर्ट दिनुहोला। उहाँसँग राम्रो प्रतिभा भएर नै मैले टिकटक हेरेर नै मैले अफर गरेको हुँ।
एनबिएस मिडिया प्राली।
दर्शकवृन्द, केही दिन अगाडि टिकटक क्विन भनेर चिनिएकी सरिता सुनारको अन्तर्वार्ता लिएर हामीले युट्युबमा हालेका थियौँ र आज फेरि हामी चितवनमा आइपुगेका छौँ, अर्थात् सरिता सुनारको घरमा आइपुगेका छौँ। मैले भन्नुभन्दा पनि अगाडिको हाइलाइट हेरेर चिनिसक्नुभयो होला, देखिसक्नुभयो होला। हामीले चर्चित कलाकार, निर्देशक, कोरियोग्राफर र आफैमा कुशल मोडल शङ्कर विशीलाई सरिता सुनार घरमा लिएर आएका छौँ। दर्शकवृन्द, अब कहिले सरिता सुनार र शङ्कर विशीको एकैसाथ म्युजिक भिडियोमा अभिनय गर्दै हुनुहुन्छ त, यो भने पुरा भिडियो हेरेपछि बल्ल थाहा हुन्छ। शङ्कर विशीले सरिता सुनारलाई के भन्नुहुन्छ, उहाँसँग हामीले टिकटक पनि गराउनेछौँ दर्शकवृन्द। त्यसर्थ यो भिडियो अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नु नभुल्नुहोला र हाम्रो एनबिएस मिडियासँग जोडिनु भएको छैन भने आजै सब्सक्राइब गरेर जोडिनुहोला।
नमस्कार, म नृत्य निर्देशक तथा कलाकार शङ्कर बिसि। यहाँहरू हेर्दै हुनुहुन्छ एनबिएस मिडिया। एनबिएस मिडियामा रहेका सम्पूर्ण चिजहरूलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद। नमस्कार, नमस्कार सबैजनालाई नमस्कार। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार हजुर। सन्चै बाबु। बाबुहरू आउनुभएको, यो बाबुलाई एकदम भगवान्ले आशिष दिउन्, एकदम आर्यता पुगोस्। आमालाई यस्तै गरी भेट्न आउनु होला। आज मिडियाको बाबुहरू आउनु भएको छ, उहाँ बाबु आउनु भएको छ, मलाई यति खुसी लागेको छ। यस्तै गरेर माया गरिदिनु होला।
बसौँ।
आज भगवान् आज चाहिँ लागेको छ, मलाई धेरै खुसी लागेको छ।
मम्मी मेरो डान्स हेर्नुहुन्थ्यो?
म एकदम हेर्थेँ नि बाबुको डान्स, एकदम हेर्थेँ, नाच हेर्थेँ, गीत हेर्थेँ। मलाई त्यही भएर गीतहरू धेरै मनपर्छ। आज मिडियाको बाबुहरू बाबु आउनुभयो, मलाई धेरै खुसी लाग्यो। आज भगवान्ले ल्याइदिनु भयो, मलाई धेरै खुसी छु आज।
ल, म पनि एकदम खुसी छु हजुरहरूको घरमा आउन पाएँ।
हजुर हजुर
म पनि नेपालगञ्जबाट आउँदै थिएँ अनि उहाँसँग कन्ट्याक्ट भयो, सरिता बहिनीसँग अस्ति कुरा भएको थियो, जस बाटो परेर छिरेँ, खुसी लाग्यो।
हजुर हजुर
उनको डान्स पनि धेरै हेर्छु मैले टिकटकमा।
हजुर।
हजुर हजुर दुवैजनालाई स्वागत छ।
धन्यवाद।
अब शङ्करजी पनि नेपालगञ्जबाट काठमाडौँ जाँदै गर्दाखेरि यहाँ गाडीबाट हाम्रो रिक्वेस्टमा झर्नुभएको छ। अहिले नेपाली गीत सङ्गीत क्षेत्रमा धेरै दर्शकहरूले धेरै रुचाएको व्यक्ति पनि हुनुहुन्छ हजुर। हजुरबाट थुप्रै चाहिँ नयाँ आउने प्रतिभाहरूले पनि धेरै आशा अपेक्षा गरेका हुन्छन्। सरिताजीको लागि के गर्नुहुन्छ?
सरिताजीको लागि चाहिँ मैले टिकटकमा हेरेँ, सरिताजीको गीतहरू एकदम राम्रो लाग्यो, एक्सप्रेसनहरू, डान्स मुभमेन्टहरू एकदम राम्रो लाग्यो। मैले त्यहाँ मेसेज पनि गरेको थिएँ मलाई, तपाईँको अभिनय डान्स राम्रो लाग्यो, हामी काम गर्न सक्छौँ है इन the future भनेर मैले मेसेज गरेको थिएँ। अनि उहाँसँग मेरो फोनमा कुरा पनि भएको थियो।
नम्बर आदान प्रदान पनि भयो, कुरा पनि भएको थियो। एकदमै राम्रो प्रतिभा छ। अब उहाँले इन्ट्रेस्ट पनि दिनुभएको छ। अब भविष्यमा चाहिँ काम गर्ने मुडमा छु म चाहिँ।
सो शङ्करजी, अब अहिले त खास गरेर प्रायः चाहिँ दर्शकहरूले, प्रायः चाहिँ मिडियाहरूले उठाएका भाइरल जुन जति पनि भाइरलहरू हुनुहुन्छ होइन, अब टिकटकबाट आएको, अन्य कुनैबाट चाहिँ प्लेटफर्मबाट आएको, अब थुप्रै मान्छेहरूको भनाइ छ नि भाइरल भन्ने चिज 2 दिनको हो, 4 दिनमा टिक्दैन भन्ने खालका प्रतिक्रियाहरू पनि आउँछन्। यसप्रति चाहिँ हजुरको प्रष्ट भनाइ चाहिँ के छ?
त्यस्तो मलाई केही पनि लाग्दैन, किनभने टिकटकबाट आएको, यो गाउँबाट आएको, त्यो सहरबाट आएको, त्यो ठुलो घरबाट आएको, त्यो सानो घरबाट आएको, त्यो फलाना ठाउँबाट आएको, त्यो सहरबाट आएको भन्ने केही पनि हुँदैन। मान्छेसँग एउटा प्रतिभा हुनुपर्छ होइन। ती प्रतिभाहरू पहिला पहिला हामीले खोज्न एकदम गाह्रो हुन्थ्यो, तर अहिले हामीलाई प्रतिभाहरू खोज्न सजिलो पनि भएको छ होइन। टिकटकको माध्यमबाट कति कला छ भन्ने कुरा हामीलाई थाहा भइहाल्छ नि, सानो एक्टिङबाट सानो डान्सबाट पनि थाहा हुन्छ। त्यस कारण हामीलाई कति ठाउँमा चाहिँ नयाँ आर्टिस्ट राखिदिनुहोस् पनि भनेको हुन्छ नि त। हामीले कहाँ खोज्ने त, पहिला त त्यति धेरै प्लेटफर्महरू थिएन। अब कहिले कहिले रियालिटी सोहरूबाट हामीले धेरै कलाकारहरू, पार्वती राईहरूलाई मैले रियालिटी सोबाटै ल्याएको हो होइन। रियालिटी सोमा थोरै थोरै हुन्छन्, तर अहिले टिकटकबाट धेरै प्रतिभा भएको कलाकारहरू भ्याली बाहिर पनि धेरै हुनुहुन्थ्यो, उहाँहरूलाई पनि अहिले यसरी मेन स्ट्रिममा ल्याउन सजिलो भएको छ भनौँ न। त्यस्तो मलाई लाग्दैन। प्रतिभा छ भने जसले जसरी पनि चान्स पाउनुपर्छ, त्यो अगाडि बढ्नुपर्छ।
म थोरै अब सरिताजीतिर जान चाहन्छु। सरिताजी, हजुरले अहिले जो टिकटकमा तपाईँको धेरै दर्शकहरूले तपाईँको भिडियोलाई धेरैभन्दा धेरै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ र आज चाहिँ हजुरको हाम्रो शङ्करजीसँग भेट हुँदाखेरि कहिले सोच्नु भएको थियो म चाहिँ शङ्कर सरसँग भेट होला अथवा चाहिँ मेरो घरसम्म उहाँ आइपुग्नु होला भन्ने कहिले सोच्नु भएको थियो?
नै कहिले पनि सोचेको थिइनँ, एकदमै खुसी लागिरहेको छ उहाँसँग भेट्न पाउँदा।
यो सब टिकटकले गर्दा हो या चाहिँ केले हो?
टिकटकले पनि भाग्यले पनि भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ sir?
Thank you so much, मेरो लागि यहाँसम्म आइदिनु भयो भन्न चाहन्छु।
अब शङ्कर सर, हजुरले त अब यो इन्डस्ट्रीमा काम गरेको लगभग लगभग 2 दशक ओभर
हजुर, 26 वर्ष भयो
26 वर्ष भइसक्यो, 3 दशक पुग्न लागिसक्यो। तपाईँसँग काम गरेका थुप्रै चाहिँ भनौँ न कलाकारहरू अहिले कलाकारभन्दा पनि महाकलाकार भइसक्नु भएको छ। अहिले पनि प्रत्येक मान्छेलाई चाहिँ के छ भने अलिकति जो चलिसकेको आर्टिस्टसँग काम गर्न पाउँदाखेरि म पनि चल्छु कि भन्ने चाहिँ आश, एउटा सपना पनि हुन्छ। हजुरले त थुप्रै चाहिँ त्यस्ता प्रतिभा भएका भाइ बहिनीहरूलाई चान्स दिएर अहिले कलाकार बनाइ पनि सक्नुभएको छ। कतिले चाहिँ अब शङ्कर विशीलाई एउटा मोडल, डान्स डाइरेक्टर, कोरियोग्राफर भन्दा पनि एउटा गुरु नै भनेर चाहिँ इन्डस्ट्रीमा सम्मान गर्ने सिस्टम छ। तर अहिले आएर पछिल्लो अवस्थामा चाहिँ केही त्यस्ता वाद विवादहरू पनि थुप्रै हुन्छन् होइन, जुन इन्डस्ट्रीमा चाहिँ अस्ति अस्ति भर्खर भएका यस्ता यस्ता केसले पनि अब एउटा इन्डस्ट्रीलाई चाहिँ अलिकति हल्का रूपमा मान्छेहरूले लिन थालिसकेको अवस्था जस्तो म चाहिँ बुझाइ छ। आम दर्शकहरूको चाहिँ इन्डस्ट्री भन्ने चिज पनि एउटा हल्का नै रहेछ भन्ने टाइपको छ। तर हजुरले यस विषयमा खासै अरू अरू मिडियाहरूमा गएर पनि बोलेको चाहिँ त्यति हामी सुन्दैनौँ। खास म तपाईँलाई चाहिँ प्रश्न क्वेसनमा जान चाहन्छु। टिकटकबाट आउने कलाकारहरू हुनुहुन्छ होइन, यो कतिपयको भनाइ चाहिँ के छ भने टिकटकले इन्डस्ट्री चलाएको अहिले पछिल्लो अवस्थामा, तर कलाकार शङ्कर विशीको मुखबाट चाहिँ के लाग्छ?
होइन। मैले पनि अस्ति टिकटकबाट आएको धेरै कलाकारहरूसँग काम पनि गरेँ होइन। मैले चाहिँ सबैलाई समान व्यवहार गर्छु। फेरि टिकटकबाट आएको कलाकारलाई मात्रै लिनुपर्छ, अरूलाई लिनु हुँदैन, उनीहरूलाई मात्रै चलाउनुपर्छ भन्ने कतिको धारणा होला, तर त मलाई त त्यस्तो लाग्दैन। किनभने टिकटकबाट आएको नयाँ प्रतिभाहरू जोसँग प्रतिभा छ उहाँहरूलाई पनि अवसर दिने र हिजोदेखि इन्डस्ट्रीमा जसले इन्डस्ट्री भनेर बसेका थिए, लोकदोहोरी इन्डस्ट्री अथवा सङ्गीत इन्डस्ट्री, म्युजिक भिडियो इन्डस्ट्री भनेर बसेका थिए, उनीहरूलाई पनि बायस गर्नुहुन्न। धेरै भिडियोहरू बन्छ त, सबैलाई समेटेर लैजाउँ न। पुराना कलाकारहरूलाई पनि त्यत्तिकै रेस्पेक्ट गर्नुपर्ने हुन्छ, नयाँलाई त्यत्तिकै सम्मान गर्नुपर्ने हुन्छ। नयाँ पुरानो मिक्स सबै मिलेर त इन्डस्ट्री चलाउने हो नि। अहिले पछिल्लो समयमा चाहिँ मैले के देखिरहेको थिएँ भने झ्याप्पै पुरानोहरूलाई चाहिँ पहिला जसले इन्डस्ट्री धानिरहेको थिए उनीहरूलाई चाहिँ बिर्सिने, उनीहरू अब कोही पनि होइन जस्तो खालको व्यवहार। म बिचमा 6 महिना अमेरिका बसेर आउँदा पनि ठ्याक्क म आएँ नि, यहाँको माहौल अर्कै थियो। पुराना हाम्रो कलाकारहरूलाई ब्रेकहरू कम दिने हुन्छ नि, काम कम गराउने त्यस्तो भएको थियो। मलाई चाहिँ दुःख लागिरहेछ, दुःख लागेको थियो पनि। तर अहिले फेरि धेरै कलाकारहरू कम ब्याक भइसक्नु भएको छ होइन। सबैलाई इन्डस्ट्रीमा समावेश गरेर लानुपर्छ।
जस्तो मैले चाहिँ धेरै दर्शकभन्दा पहिले काम गरेका केही कलाकारहरूसँग पनि अन्तर्वार्ता लिने गरेको थिएँ। उहाँहरूको गुनासो चाहिँ के थियो भने जस्तो हाम्रो चाहिँ अहिले झट्टै हेर्दाखेरि चाहिँ इन्डस्ट्रीको नजर भनेको को चाहिँ भाइरल भएको छ त होइन, को चाहिँ अलिकति दर्शकहरूले कसलाई चाहिँ बढी मात्रामा चिनेका छन् त त्यतैतिर मात्रै चाहिँ भनौँ अग्रज सिनियर कलाकारहरूले पनि त्यतैतिर मात्रै फोकस गर्ने भए र चाहिँ हामी जस्ता चाहिँ अब भनौँ न धेरै समयदेखि चाहिँ लागि परिरहेका कलाकारहरू हामी चाहिँ अगाडि आउन पाएनौँ, हामीलाई त्यो अवसर पनि भएन, हामीले चाहिँ त्यहाँसम्मको चान्स पाएनौँ भन्ने गुनासो छ कि?
मलाई त्यस्तो लाग्दैन। अब प्रतिभै नभएको मान्छेहरूलाई त्यो जबरजस्ती भाइरलकै हिसाबमा अगाडि ल्याउनु चाहिँ मलाई पनि राम्रो लाग्दैन। तर प्रतिभा छ भने त why not, गरौँ न उहाँहरूलाई पनि। राम्रो प्रतिभा छ भने त ल्याऊँ अगाडि, के छ र होइन, क्षमता भएको गर्न सक्नुहुन्छ।
क्षमता भएको मान्छे आएर गर्न सक्छ। जस्तो अब सरिताजी पनि एउटा राम्रो टिकटकमा फ्यान फलोइङ कमाउनु भएको छ, धेरै दर्शकहरूले उहाँलाई चाहिँ टिकटकमा उहाँको अभिनयलाई चाहिँ एकदम रुचाइदिनु भएको छ होइन। अब इन्डस्ट्रीमा आउन चाहनुहुन्छ उहाँले, अब भनौँ न एउटा इन्डस्ट्रीबाट हजुर त एउटा इन्डस्ट्रीको चाहिँ पुरानो खम्बा पनि हो, उहाँ जस्तो कलाकारहरू उहाँ जस्तो नयाँ व्यक्तिहरू आउँदाखेरि चाहिँ के कस्ता चाहिँ हाम्रो इन्डस्ट्रीबाट तपाईँहरू जस्तो सिनियर कलाकारहरूबाट के कस्ता साथ सपोर्टहरू हुन्छ?
एकदम साथ सपोर्ट नभए, साथ सपोर्ट बिना त कोही पनि मान्छे अगाडि जानै सक्दैन होइन। केही एउटा इन्डस्ट्री भनेको चिनजान होइन, सुरुमा इन्ट्री गर्न त चिनजान चाहियो नि त होइन। कति प्रतिभाहरू त्यहाँसम्म पुग्नै नसकेर प्रतिभा खेर गइरहेको हुन्छ। अहिले चाहिँ हामी आफैले पनि खोज्छौँ के, जस्तो अरू धेरै जस्तो पार्वती राई जस्तो मैले छमछमबाट ल्याएको थिएँ होइन, छमछमको उसको डान्स हेरेर। अब अरू आरओसी एउटा डान्स कम्पिटिसनमा भेटेर मैले उसलाई अफर गरे हो। रिना थापा मगर उहाँलाई पनि डान्स रेस्टुरेन्टमै भेटेर, रन्जिता गुरुङ, सम्झना बुढाथोकी, गीता राईहरू सबै कहीँ न कहीँ भेटेर कहीँ देखेरै ल्याएको हो क्या उहाँहरूलाई। त्यही भएर उहाँलाई मैले टिकटकमा देखेँ, देखेपछि राम्रो लाग्यो, तपाईँसँग प्रतिभा छ, तपाईँ यदि भिडियो गर्न चाहनुहुन्छ भने हामीसँगै काम गरौँ होला भन्दाखेरि उहाँले आफ्नो मम्मीसँग पनि कुरा गराउनु भएको थियो मलाई अस्ति।
भनेपछि अब दर्शकले कलाकार संकर बिसि र सरिता सुनारलाई एउटै चाहिँ फ्रेममा देख्न पाउनुहुन्छ।
स्योर स्योर पाउनुहुन्छ।
कहिले कहिले यो कति समय?
अब यो लकडाउन, यो यस्तो कोरोनाको महामारी छ होइन, लकडाउन खुलोस्, लकडाउन खुल्ने बित्तिकै हामी सँगै काम गर्छौँ।
संकर सर, जस्तो अब म तपाईँलाई एउटा कलाकारितामा एउटा अग्रज व्यक्तिको तरिकाले चाहिँ म त्यो एउटा क्वेसन गर्न चाहन्छु। थुप्रै चाहिँ पछाडिका कलाकारहरूको एउटा भनाइ कस्तो छ भने अग्रजहरूसँग काम गर्दाखेरि कतिका गुनासोहरू म धेरै सुन्ने गर्छु, सामान्य कलाकारको गीत भिडियोमा चाहिँ अभिनय गरिदिँदाखेरि भिडियो सेयर नगरिदिने जस्ता चाहिँ आफूले एक शब्द बोलिदिँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ भनौँ न त्यो बोल्ने अपेक्षा आशा राखेका मान्छेहरूलाई पनि त्यो नभनिदिने टाइपका चाहिँ थुप्रै चाहिँ भनौँ न नयाँ एउटा उसको नयाँ कलाकार प्रतिभा जुन सर्जक जुनैले पनि त्यो गुनासो आउँछ कि एउटा चाहिँ सिनियर कलाकारले हाम्रो विषयमा केही बोलिदिनै चाहनुहुन्न, हामीले चाहिँ गरेका भिडियोहरू कतिपय कलाकारले त हामीले मसँग काम गरेका भिडियो पनि सेयर गर्न चाहनुहुन्न भन्नुहुन्छ। यसप्रति चाहिँ तपाईँको के छ?
होइन, अब फिल्मको पनि आफ्नै किसिमको प्रमोसन हुन्छ। हेरौँ न, फिल्म हलमा हलमा जानुहुन्छ उहाँहरू होइन, इन्टरभ्यूहरूमा जानुहुन्छ। अहिले त त्यस्तै गीतहरू पनि त्यसरी नै प्रमोसन गर्ने सिस्टम हो नि त। एउटा टिकटक बनाइदिने, अलिकति गीत सेयर गरिदिने, मलाई यो गीत राम्रो लागेको छ, काम राम्रो भएको छ, यो गीत सर्जकहरूलाई धन्यवाद भनेर एउटा गीत सेयर गर्दैमा, एउटा टिकटक बनाइदिँदैमा केही पनि जाँदैन क्या। तर त्यहाँ कतिपय कलाकारहरूले एउटा सेयर पनि नगरिदिने मैले पनि सुनेको छु गुनासो, मलाई पनि परेको छ त्यस्तो। तर त्यस्तो नगरिदिनु होला, किनभने एउटा प्रड्युसरले धेरै दुःख गरेर लगानी गरेको हुन्छ, उसलाई पनि फिडब्याक आओस् राम्रो भनेर नै गरेको हुन्छ। हामीले अलिकति प्रमोसन गरिदिँदैमा हामीलाई त्यत्रो काम दिएको हुन्छ नि त प्रड्युसरले। एउटा प्रड्युसरले गर्दा हामी 50-60 जना युनिटले काम पाएको हुन्छ।
होइन, अस्ति मैले एउटा भर्खरै मात्रै मैले एउटा चाहिँ म नाम लिन चाहन्न, एकजना कलाकारले चाहिँ के भन्नुभएको थियो भने मलाई मैले त्यो गीतमा चाहिँ मोडल गराएँ, खेलाएँ होइन, ल्याएँ, गरिदिनुहोस् काम गरिदिनुहोस् भने उहाँले भनेको पारिश्रमिक पनि दिएँ मैले, तर मैले भिडियो उहाँले मैले आफैले खेलेको भिडियो पनि सेयर गरिदिनलाई मैले लगभग लगभग 10 चोटिसम्म चाहिँ मैले मेसेज गरेँ, उहाँले गर्नु भएन भन्ने खालको कुरा गर्नुभएको थियो। तर मान्छेको चाहिँ के भने अब अलिकति भनौँ न, मैले अघि पनि भने एउटा पुरानो व्यक्तिसँग चलिसकेको व्यक्तिसँग जोडिएर काम गर्न पाउँदाखेरि उनीहरूलाई त्यो किसिमको एउटा खुसी हुन्छ, अगाडि बढ्ने एउटा चाहिँ लक्ष्य हुन्छ। तर त्यो नगरिदिँदासम्म त नगर्दा त त्यो एउटा भनौँ न त्यो सर्जक होस् चाहे चाहिँ नयाँ कलाकार होस् चाहे चाहिँ जुनै पनि होस्, उसलाई त अलिकति चाहिँ भनौँ न दुःख त लाग्छ नि त।
अवश्य लाग्छ, तर सबै त्यस्तो हुनुहुन्न, सबै कलाकारहरू सेयर गरिदिनुहुन्छ, टिकटक बनाइदिनुहुन्छ हुन्छ, सबै त्यस्तो हुनुहुन्न। खोइ एक दुईजना होला, को रहेछ मलाई पनि चिन्न मन लाग्यो।
सरिताजी, अब म तपाईँतिर जान चाहन्छु। जस्तो शङ्करजी, अब हजुरलाई यहाँसम्म अहिले भनौँ न अब भेट्न पनि आउनुभयो, यहाँ जाँदै गर्दाखेरि हजुरहरूको भेट पनि भयो, हामीसँगै यहाँ पनि छौँ सरसँग। अब शङ्करजीसँग हजुर नाच्न रेडी हुनुहुन्छ?
एकदमै।
कस्तो मतलब पहिलेदेखिबाट नाच्ने उहाँसँग सोच थियो कि अथवा के हो?
मैले उहाँको भिडियो पनि हेर्थेँ होइन, एकदमै मन पर्थ्यो मलाई।
पहिलेदेखिबाट शङ्कर सरको भिडियो हेरेन हुन्छ, कति भिडियोमा नाच्नु भएको छ?
हजुर, नाचेको भन्दा पनि हेरेको बेसी छ होइन, त्यहाँ त कहाँ हुन्छ र।
अब तपाईँलाई चाहिँ अब म यहाँनिर थोरै जान्न चाहन्छु, हजुरहरू कसरी चाहिँ यहाँ सम्पर्कमा आइपुग्नु भयो? शङ्कर सरलाई हजुरले जस मलाई भेट्नु, हजुरलाई म भेट्ने इच्छा छ भनेर चाहिँ तपाईँले प्रस्ताव राख्नु भएको थियो, अझ सरको बाटो यही भएको कारणले हो?
मैले चाहिँ टिकटकमा म्यासेज गरेको थिएँ अनि नम्बर पनि मागेको थिएँ।
हजुर,
एउटा गीत पनि त्यस्तै आएको छ, राम्रो डान्सिङ गीत, उसँग काम गर्ने इच्छा थियो। अनि ठ्याक्क त्यो मलाई चाहिँ मेरो एकजना टिचर, डान्स टिचरले चाहिँ ल हेर्नु त दाइ भनेर देखायो। अनि उसको धेरै गीतहरू हेरेँ हेरेँ हेरेँ, अनि त्यसपछि राम्रो रहेछ भने।
जस्तो कि अब शङ्कर सर प्रायः चाहिँ जहाँ शङ्करले चाहिँ जुन मान्छेलाई ल्याएर काम गराउँछ त्यो मान्छे चाहिँ अब हिट हुन्छ भन्ने चाहिँ अधिकांश दर्शकलाई थाहा छ। तपाईँसँग जोडिएको जति पनि कलाकार हजुरले ल्याउनु भएको छ उनीहरू अहिले राम्रो चाहिँ एउटा आफ्नो कलाकारितामा फ्युचर बनाइ पनि सक्नुभएको छ। कतिपयले काम अब जस भनौँ न राम्रो एउटा ऊसम्म पुग्नुहुन्छ। अब उहाँको आशलाई, उहाँको तपाईँप्रतिको एउटा चाहिँ उहाँको एउटा साथ सपोर्ट गर्नुहुन्छ भने विश्वासलाई हजुरले कसरी लिनुहुन्छ?
मैले अब उहाँलाई अलिक डान्स ट्रेन गराउँछु होइन, अलिकति डान्स ट्रेन। अब हाम्रो सुटिङको अलि अर्कै हुन्छ भाषा, डान्सिङ फ्री डान्स गरे जस्तो हुँदैन, क्यामेरा वर्क हुन्छ, क्यामेरासँग खेल्नुपर्ने हुन्छ, अब त्यही खालको कम्पोज हुन्छ होइन। उसलाई अलिकति ट्रेन गराएर आयो भने चाहिँ राम्रो हुन्छ। मैले उसलाई धेरै सुझाव दिनु छ अझै, भर्खरै भेट भएको छ होइन, आजै भेट भएको छ। अनि उसलाई कसरी इन्डस्ट्रीमा लाग्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, के के कुराहरू चाहिन्छ, डिसिप्लिन के के हुनुपर्छ, आफूले के के कुरामा ध्यान दिनुपर्छ। अब धेरै जसो कलाकारहरू अलिकति एक दुईवटा गीतमा हिट हुने बित्तिकै कसैलाई मान्छे नगर्ने होइन, अनि नचिने जस्तो गरिदिने धेरैजना त्यस्तो हुन्छ। तर ती कुराहरू पनि सिकाउँछु कि म इन्डस्ट्रीमा कसरी रेस्पेक्ट गर्ने, अब कस्तो कसैले आफूलाई डिसरेस्पेक्ट गर्यो भने त्यसलाई जवाब कसरी दिने होइन, त्यो कुराहरू म सिकाउँछु। मैले सबै हिजोको सबै सम्झनादेखि लिएर पार्वती राई, रश्मि तामाङदेखि लिएर सबैलाई मैले गाइड गर्थेँ कि एउटा आफूले इन्डस्ट्रीमा ल्याइसकेपछि उनीहरू केही गरोस् न इन्डस्ट्रीमा होइन। उसले भोलि आज किन सबैले इन्टरभ्यूहरूमा संकर बिसि संकर बिसि भन्नुहुन्छ त, मैले ल्याएको भएर मैले उहाँहरूलाई केही उहाँको प्रतिभाहरू प्रस्फुटन गर्ने ठाउँ दिएको भएर उहाँहरूले मेरो नाम लिनुहुन्छ नि त। म त्यही भएर नयाँहरूलाई ब्रेक दिन पनि मन पराउँछु, त्यही भएर।
अहिले जुन ट्रेनबाट आउनुभएको छ उहाँ कलाकारहरूको पारिश्रमिकको बारेमा पनि यहाँ थुप्रै विवादहरू आउँछन् होइन, जस्तो पारिश्रमिक चर्को भयो अथवा यो भयो त्यो भयो भन्ने खालका कुराकानी पनि आउँछन्। यस विषयमा चाहिँ अब भनौँ न तपाईँको इन्डस्ट्रीले चाहिँ अलिकति यो विषयमा चिन्ता लिनुपर्ने त हो, इन्डस्ट्रीले लिनुपर्ने यो कुरामा चाहिँ चासो राख्नुपर्ने हो। तपाईँको भनाइ चाहिँ के छ यसमा?
होइन, अब भर्खरै यो कास्टको कुरा आयो नि, कास्ट त मैले त्यस्तो अब कलाकारहरूको भनिन्छ नि कलाकारको जात हुँदैन। मैले कास्टको हिसाबले उसलाई कास्टको हिसाबले मात्रै सपोर्ट गर्न खोजेँ होइन, प्रतिभा भएर हो। नत्र मैले सबै कतिजना इन्डस्ट्रीमा ल्याएँ, मेरो कास्टको कोही पनि थिएन क्या लगभग लगभग, उहाँ नै पहिलो हुन्छ होला सायद होइन। त्यस्तो छैन, कास्टको हिसाबमा त्यस्तो कुरा गर्नु हुँदैन। प्रतिभा भएको मान्छे र प्रतिभा छ भने काम गर्ने हो, काम गर्दा फेरि सबै हिट हुन्छ भन्ने पनि छैन। अब उहाँले कतिको प्रतिभा देखाउन सक्नुहुन्छ, उहाँसँग कति एबिलिटी छ होइन, त्यो देखाउन सक्नु पऱ्यो। मैले अवसर दिएर फेरि त्यो हिट भइहाल्छ भन्ने कुरा पनि होइन, उहाँसँग अलिकति त्यो खालको प्यासन पनि चाहियो होइन, त्यही हो।
अब जस्तो सरिताजी, जस्तो अब हजुर त एउटा चितवन जस्तो ठाउँमा बस्नुभएको छ, तपाईँको म ब्याकग्राउन्डतिर त्यति जान चाहन्न, अब घर परिवारको सपोर्टिङको बारेमा त हजुरलाई अब मैले त्यो कुरामा जान चाहेन, किनभने अब काम गर्दै जाँदाखेरि अब राम्रो गर्दा सपोर्टिङ हुने, अब नराम्रो गर्दा सल्लाह सुझाव आउने, त्यो सबैको हुन्छ। अब शङ्करजीसँग हजुर केही समयपछि हामी दर्शकहरूलाई पनि भन्न चाहन्छौँ, भिडियोमा देखिनुहुन्छ, खेल्नुहुन्छ, तर अब कहिलेकाहीँ कस्तो लाग्छ भने अब हामीलाई हाम्रो क्वेसन है यो चाहिँ एउटा तपाईँ टिकटक युजरबाट टिकटकबाट चाहिँ राम्रो नाम कमाउनु भएको छ होइन, तपाईँलाई दर्शकहरूले धेरै माया गर्नुभएको छ। कहिले कसो चाहिँ भनौँ न टिकटकमा त्यस्तो तपाईँहरूको कुनै कुनै मैले खालको कुनै कमेन्ट पनि पढेको छु, अलिकति नराम्रो कमेन्ट पनि गर्नुभएको छ, तपाईँको चाहिँ आन्तरिक केही कुरा गर्न मिल्छ मैले?
मिल्छ।
जस्तो टिकटकमा अब हुन त मान्छेले राम्रो नराम्रो भनिदिने दर्शकहरूको एउटा अधिकारको कुरा पनि हो, राम्रोलाई राम्रो भनिदिने, नराम्रो नराम्रो भनिदिने। तपाईँ प्रायः जसो टिकटक तपाईँ म हेर्छु होइन, एकदमै त्यो भनौँ न दर्शकलाई एकदम रमाइलो रोमान्टिक टाइपको बनाउनुहुन्छ क्या तपाईँले चाहिँ होइन। त्यो अब दर्शकहरूलाई भोलिको चाहिँ अब कतिपय दर्शकहरूको सोचाइ पनि त्यस्तै टाइपको हुन्छ, त्यो विषयमा के भन्न चाहनुहुन्छ? जस्तो तपाईँ अहिले तपाईँको टिकटकहरू हेर्ने
यस्तो हुन्छ, कला हो होइन, कला देखाउने हो, उहाँहरूले के सोच्नुहुन्छ उहाँहरूको कुरा हो, बट मैले कला देखाउने हो, त्यति नै।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, त्यही भन्नु
कहिले कसो अब दर्शकहरू तपाईँ त एकदम भाइरल पनि हुनुहुन्छ होइन, टिकटकमा तपाईँ भिडियो धेरै हेर्नुहुन्छ दर्शकहरूले। अब भनौँ न तपाईँलाई कतैबाट चाहिँ अहिलेसम्म म्युजिक भिडियो अथवा केहीको अफर आयो क्या?
भाइरल
नै अहिलेसम्म चाहिँ आएको छैन, फर्स्ट टाइम दादा,
फर्स्ट चाहिँ सरले भन्नुभएको
फर्स्ट टाइम सरले नै भन्नुभयो।
के मतलब पहिलो तपाईँलाई यो गर्नुपर्छ, तपाईँको चाहिँ एक्टिङ अभिनय राम्रो छ, डान्सिङ सिकेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ सरले भन्नु।
हजुर, उहाँले नै।
मैले नै होला,
अब शङ्कर सर, जसो भनौँ न अब नयाँ कलाकारहरूलाई प्रायः क्षमता भएको ट्यालेन्ट भएको कलाकारहरू अगाडि आउनुपर्छ होइन, काम गर्न पाउनुपर्छ उनीहरूले कुनै न कुनै चिजबाट पनि मान्छे कुनै न कुनै प्रतिभा भएरै भाइरल हुने हो होइन, दर्शकले त्यसै त पछाडि पर्दैनन्। तर यो अब हाम्रो इन्डस्ट्रीमा अलिकति थुप्रै मान्छेको एउटा गुनासो पनि हुन्छ, म त्यतातिर पनि खासै जान चाहेन, जति कुरा गर्यो त्यति
सुरुमा जाने अनि जान चाहन्न,
जति कुरा गर्यो त्यति नै कुरा र कुलो, कुरा र कुलो एका जता लग्यो त्यतै लगिन्छ भन्छन्।
बाठो हुनुहुनेछ, बाठो।
म धेरै कुरा गर्न चाहन्न। शङ्करजी, अब भनौँ थोरै हाम्रो चाहिँ दर्शकहरूलाई केही भनिदिनु पर्यो तपाईँ।
हाम्रो सरिता सुनारजी एकदमै राम्रो प्रतिभा छ। अब निकै निकट भविष्यमै हामी सँगै, अब यो लकडाउनले गर्दा अलिकति भइरहेछ, काम गर्नेछौँ र उहाँको प्रतिभाहरू हेर्न पाउनुहुनेछ। यहाँहरूले माया साथ सपोर्ट दिनुहोला। उहाँसँग राम्रो प्रतिभा भएर नै मैले टिकटक हेरेर नै मैले अफर गरेको हो। त अब उहाँको कति प्रतिभा छ भन्ने कुरो त फुल 30 सेकेन्डको उसले मात्रै हुँदैन, 30 सेकेन्डकोले केही एउटा मापदण्ड हुँदैन। अब 7 मिनट 5 मिनट 10 मिनटको गीतमा उहाँले कसरी कला प्रस्तुत गर्नुहुन्छ त्यो हेर्न चाहिँ बाँकी छ। किनभने त्यो लामो गीतमा बल्ल थाहा हुन्छ कि यो मान्छेको कति ट्यालेन्ट छ भन्ने कुरा। अहिलेको ट्यालेन्ट त छ, ट्यालेन्ट नभए त मैले पनि त्यसै अफर गरिनँ होला, तर अझै राम्रो प्रतिभा म उहाँको प्रतिभा म्युजिक भिडियोमा प्रस्तुत गर्ने प्रयास गर्नेछु। उहाँलाई सधैँ म साथ सपोर्ट दिनेछु। त्यही हो।
शङ्करजी, म तपाईँलाई केही भन्न चाहन्छु। धेरै दर्शकहरूले म पनि शङ्कर बिसी जस्तै चाहिँ बन्न चाहन्छु, उहाँको जस्तै डान्स सिक्न चाहन्छु, अगाडि आउन चाहन्छु भन्नुहुन्छ, उहाँहरूको लागि के भन्नु?
अब अस्ति भर्खरै मेरो डान्स सेन्टर खोलेको छ गोङ्गबुमा, राय समाल दाइ आएर ओपनिङ गर्नुभएको छ।
ए डान्स क्लास सञ्चालन गर्नुभएको छ
हजुर हजुर, बागेश्वरी फिल्म्स एन्ड डिवाक डान्स सेन्टर भनेर गोङ्गबुमा छ, बाजेको सेकुवा नजिकै, त्यहाँ आएर डान्स सिक्न सक्नुहुन्छ। अनि तपाईँसँग राम्रो प्रतिभा छ भने हामीले म्युजिक भिडियोमा as a dancer, as a model अनि फिल्मको गीतहरूमा पनि डान्स गर्ने अवसर सबै त्यहाँ डान्स सिकेपछि सबै किसिमको डान्स सिकाउँछौँ हामी।
भनेपछि दुईवटा फाइदा हुने भयो, डान्स सिक्न पनि पायो, भिडियो खेल्न पनि पायो।
पायो पछि राम्रो
जस्तो अब दर्शकहरूलाई यतिले मात्र त पुग्दैन, दुवैजना एकदमै हजुर पनि डान्सको एकदम हुनार मान्छे होइन, उहाँ पनि त्यत्तिकै। अब अलिकति छोटो चाहिँ हाम्रो दर्शकहरूलाई के एउटा रोमान्टिक सिन चाहिँ गरिदिनुपर्छ हजुरले, म रिक्वेस्ट गरेँ एउटा गीत बजाइदिनु सर।
गीत बजाउनु पर्यो नि त।
हे मन बुझेन हेरेर चोली तुनामा, के छ होला मायाको मनको कुनामा। सुनको चन्द्रमा हजुर सुनको चन्द्रमा, 16 भन्दा खतरा 14 15मा। सुनको चन्द्रमा हजुर सुनको चन्द्रमा, 16 भन्दा खतरा 14 15मा।
दर्शकबिन उहाँहरूको डान्स पनि देखिसक्नु भएको छ, सायद यो भिडियो हेरेर साह्रै रमाइलो लागिरहेको होला हजुरलाई पनि। म अब समयको लगभग लगभग अन्तिम अन्तिम चरणमा छु। सरिताजी, शङ्कर सरसँग डान्स गर्दा कस्तो लाग्यो?
एकदमै खुसी लाग्छ, एकदमै रमाइलो।
रमाइलो लागिरहेको छ। शङ्कर सर, अब हामी समयको अन्तिम चरणमा छौँ। जाँदा जाँदै हाम्रो एनबिएस मिडिया र आरएन मुभिज मिडिया हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई अहिले यस्तो कोरोनाको महामारी छ, सबैजना सेफ रहनुहोला। एकदमै ठुलो महामारी छ, यसलाई जित्नु छ सम्पूर्ण नेपालीहरूले। यो एकदमै हाम्रो यो अहिलेको एकदमै विषम परिस्थितिलाई ध्यानमा राखेर आफू सुरक्षित र स्वस्थ रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला। नेपाली गीत सङ्गीत यहाँहरूको मनमुटुमा बस्न सफल रहोस्। हामीले गीत सङ्गीतको माध्यमबाट म्युजिक भिडियोको मार्फत यहाँहरूलाई मनोरञ्जन दिने प्रयास सधैँ गरिरहेका छौँ र गरिरहनेछौँ इन the फ्युचरसम्म। यहाँहरूको माया सदैव पाइरहौँ, त्यही भन्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। मनको कुरा केही राख्न पाइयो त्यसको लागि धेरै धेरै धन्यवाद।